2082 जेठ 17 गते विपक्षीले प्रधानमन्त्री बोल्नु पर्यो भनेर बारम्बार संसद अवरोध गरेपछि त्यस दिन अचानक हात उठाउँदै सभामुख डिपी अर्यालसँग प्रधानमन्त्री बालेनले समय माग्छन्। प्रधानमन्त्री भएपछि बालेनले एकपटक पनि पब्लिकली आफ्नो न त पब्लिक स्पिच दिएका थिए न त कुनै अन्तर्वार्ता नै। त्यस दिन जब बालेन संसदको रोस्ट्रममा पुगे, प्रतिपक्षबाट उनीमा एउटा सीमा विवादको प्रश्न आयो। त्यसपछि बालेनले उत्तर दिँदै लिपुलेक र लिम्पियाधुरा भन्नुभएको होला भनेर आफैले कन्टेक्स्ट निकालेर त्यसको जवाफ दिए।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भयो जस्तो लागेको थियो।
अर्को पटक अर्का सांसदले फेरि सीमा विवादकै बारेमा प्रश्न उठाए। तब भने उनले यस्तो स्टेटमेन्ट दिए जसले नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय मञ्च नै हल्लिनेवाला थियो।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
उनको यो स्टेटमेन्टले तहल्कै मचाइदियो। मिडिया, डिप्लोमेसी, एक्सपर्ट्सदेखि सारा इन्टरनेटमै यसले ठुलै उथलपुथल ल्याइदियो। बालेनले ठिक कुरा गरे भन्ने र बालेनले ठुलो गल्ती गरे भनेर चर्चा सुरु हुन थाल्यो। तर आखिर बालेनले भने झैँ के नेपालले इन्डियाको सीमा मिचेको छ त, र के बालेनले गल्ती बोले कि सही बोले त? हेरौँ आजको भिडियोमा। सिमाना अर्थात् बोर्डर भनेको आजको जस्तो नक्सामा म्याथमेटिकली कोरिएका सटिक धर्काहरू मात्र होइनन्। बोर्डर्स आजको यी आधुनिक नक्सा र पिल्लरहरू बन्नुभन्दा हजारौं वर्ष अगाडि परापूर्वकालदेखि नै मानव सभ्यतासँग अस्तित्वमा आइसकेका थिए। प्राचीन समयमा जब कुनै साम्राज्यका शासकहरूले आफ्नो अधीनमा रहेको भूगोल वा कर उठाउने क्षेत्रको साँध लगाउनु पर्थ्यो, तब उनीहरूले प्राकृतिक ल्यान्डमार्क अर्थात् ठुला नदीनाला, अग्ला पहाड, घना जङ्गल वा विशाल चट्टानहरूलाई नै सिमानाको प्रयोग गर्ने गर्थे। त्यसबेला सिमाना एउटा फ्रन्टियर मात्र हुन्थ्यो। तर समयक्रममा राज्यहरू शक्तिशाली बन्दै जाँदा र आधुनिक सर्वे प्रविधिको विकास हुँदै जाँदा ती साँधहरूलाई नक्साको रूपमा उतारिन थाल्यो, जसलाई आज म्याप भनिन्छ। हामीले आज देख्ने मोडर्न बोर्डर वा भनौँ आधुनिक तरिकाले देशको सिमाना र सार्वभौम सत्ताको साँध लगाउने यो कन्सेप्टको सुरुवात भने 1648को पिस अफ वेस्टफेलिया सन्धिबाट भएको हो। यही सन्धिले युरोपको 30 इयर्स वारलाई अन्त्य गरिदियो र यो वान अफ the treaties हो जसले स्टेट सभरेन्टी अर्थात् सार्वभौम सत्ताको जग बसाल्दै निश्चित गर्यो कि प्रत्येक राष्ट्रको आफ्नो भूभागमाथि पूर्ण नियन्त्रण हुन्छ र बाहिरी शक्तिले यसमा हस्तक्षेप गर्न पाउँदैन भनेर। यही सन्धिले पहिलाको नदी, पहाड जस्ता रफ सिमानालाई बदलिदिएर लिगल र फिक्स लाइन्सहरूको रूप दियो, जसले एउटा सरकारको कानुन कहाँ सकिन्छ र अर्कोको कहाँबाट सुरु हुन्छ भन्ने कुराहरू क्लियर गराइदियो। युरोपबाट सुरु भएको यो बोर्डर एडमिनिस्ट्रेसनको कन्सेप्टको आफ्नै फाइदा बेफाइदाहरू थिए होलान्, तर यही एडमिनिस्ट्रेसनको कन्सेप्ट अहिलेसम्म आइपुग्दा इभल्भ हुँदै स्टिल प्रयोगमा आइरहेको छ। हामी नेपालीले हाम्रो इन्टरनेसनल बोर्डर डिटरमाइन गर्दा पनि हामीले यही एडमिनिस्ट्रेसनको कन्सेप्ट युज गर्छौँ। जस्तै मेचीदेखि महाकालीसम्म, उत्तरमा हिमशृङ्खला र दक्षिणमा तराईसम्म नेपाल सरकारको एडमिनिस्ट्रेसन चल्छ। यी चार सीमा बीच नेपाल सरकारको सार्वभौम सत्ता रेस्पेक्टेड छ र यही एरियामा नेपाल सरकारले ट्याक्स कलेक्ट गर्ने गर्छ। आज नेपाल सरकारको यो प्रशासनिक अधिकार मेचीदेखि महाकाली र हिमालदेखि तराईको यही निश्चित रेखाभित्र मात्रै टुङ्गिन्छ। हाम्रो नेपाल इतिहासमा यतिमा मात्र सीमित थिएन। कुनै समयमा नेपालको सिमाना आजभन्दा धेरै ठुलो थियो र आज नेपाल कसरी यतिमा सीमित भयो? यसको उत्तरको लागि नेपालको बोर्डरिङ प्रिन्सिपल्स र इतिहासमा जानुपर्ने हुन्छ। तर यो भिडियोमा चाहिँ हामी नेपाल इन्डियाले फलो गर्दै गरेको बोर्डरिङ प्रिन्सिपल, फिक्स्ड बाउन्ड्री प्रिन्सिपलको मात्र कुरा गर्नेवाला छौँ। सुरुमा बुझौँ नेपालले आफ्नो इन्टरनेसनल बोर्डरहरू कुन कुन प्रिन्सिपलमा आधार बनाएर निर्धारण गरेको छ भनेर। फर्स्टमा छ fixed boundary principle. Fixed boundary principle अनुसार दुई देशबीचको अन्तर्राष्ट्रिय सिमाना ठ्याक्कै सन्धि भएको समयको नदीको बेड वा च्यानल, जङ्गल, पहाड वा ल्यान्डमार्कर्स जस्तै जङ्गी पिल्लरहरू वा कुनै बाउन्ड्री स्तम्भको आधारमा पर्मानेन्टली नै फिक्स गरिन्छ। पछि नदी वा जङ्गलको डिरेक्सन चेन्ज भए पनि सिमाना स्वतः परिवर्तन हुँदैन। त्यो बोर्डर सधैँका लागि त्यही सुरुमा फिक्स गरिएको निश्चित स्थायी स्थानमै अडिग रहन्छ। अब यही स्थायी स्थानको जीपीएस कोअर्डिनेट्सलाई रेकर्ड गरिन्छ अनि बोर्डर डिसाइड हुन्छ। यसरी बोर्डर डिसाइड हुँदा किन नेपाललाई फाइदा छ भनेर बुझौँ। नेपाल जस्तो देशमा नदीहरूमा मनसुनको बेलामा पानीको भोल्युम उच्च हुन्छ, त्यसले गर्दा तल्लो तटीय र समथर क्षेत्रहरूमा भीषण बाढी आउने गर्छ, जसका कारण नदीहरूले कटान गर्दै आफ्नो इनिसियल कोर्स सजिलै परिवर्तन गर्छन्। यस्तो अवस्थामा हामीले यदि नेचुरल बाउन्ड्रीको परम्परागत सोचलाई मात्र समातेर बस्यौँ भने नदीको धार बदल्न साथ देशको अन्तर्राष्ट्रिय सिमाना पनि स्वतः सर्ने खतरामा रहन्छ, जसले सिमानाका नागरिक र प्रशासन दुवैलाई सधैँ अन्यलमा राख्छ। त्यसैले यो कुरालाई एन्ड गर्नको लागि फिक्स बाउन्ड्री प्रिन्सिपल नै प्रभावकारी हुन्छ, जस अन्तर्गत नदीको धार जुनसुकै बेलामा बदलिए पनि जीपीएस कोअर्डिनेट र डिजिटल नक्साको मद्दतले सिमानालाई एउटा निश्चित कानुनी रेखामा स्थायी रूपमा फिक्स गरिन्छ। यो जीपीएस कोअर्डिनेट्स र डिजिटल नक्साको सिस्टम नयाँ भए पनि फिक्स बाउन्ड्री प्रिन्सिपलले नै विशेष गरी नेपाल इन्डियाको रिभर बाउन्ड्री म्यानेज हुँदै आइरहेको चलन एकदमै पुरानो हो, झन्डै 150 वर्षभन्दा पुरानो। 16 जनवरी 1845मा त्यति बेलाका प्रधानमन्त्री माथवर सिंह थापा र British regiment major H Lawrence बीच नदीले धार बदल्दा आइपर्ने सीमा विवादलाई सुल्झाउन एउटा सम्झौता भएको थियो। त्यो सम्झौताका अनुसार जुन जुन ठाउँमा पिल्लर गाडेर नदीलाई सिमाना मानिएको छ र ती नदीहरूले पछि आफ्नो बहाव परिवर्तन गरे भने पनि सिमाना नदीसँगै बगेर जाने छैन। अबदेखि त्यस्ता ठाउँहरूमा ती गाडिएका पिल्लरहरू बीचको सिधा रेखा अर्थात् स्ट्रेट लाइनलाई नै स्थायी सिमाना मानिनेछ, ताकि कुनै पनि देशलाई आफ्नो भूमि गुमाउनु नपरोस् र भविष्यमा कुनै विवाद नजन्मियोस्। यो अग्रिमेन्टको एक शताब्दी बितिसकेपछि मात्र डिसेम्बर 8, 1988मा नेपाल क्याबिनेटबाट यो फिक्स बाउन्ड्री प्रिन्सिपललाई पास गरिएको थियो। अब यो मेथडले दिएको बोर्डर कोअर्डिनेट्सहरू छेडखानी गरियो भने चाहिँ हुन्छ बोर्डर इन्क्रोचमेन्ट वा सीमा मिचाइ। सीमा मिचिनको लागि दुईवटा कमन पोसिबल तरिकाहरू छन् र त्यो हो फिक्स बाउन्ड्री इन्डिकेट गर्ने पिल्लर्सहरू अर्थात् जङ्गे पिल्लरलाई नै सार्ने वा 10 गजा क्षेत्रमा अतिक्रमण गरेर संरचनाहरू बनाउने। 10 गजा भनेको यही जङ्गे पिल्लरले छुट्याएको 10 गज अर्थात् 10 यार्ड्सको नेपाल र इन्डियाको 1700 किलोमिटरभन्दा लामो बफर क्षेत्र हो, अर्थात् बोर्डरको नो म्यान्स ल्यान्ड। र यो 10 गजा मिच्ने काम नेपाली र इन्डियन दुवै पक्षबाट हुन सक्ने इक्वल प्रोभाबिलिटी छ। र सायद यही पिल्लर्सहरू सारिएको कुरालाई जोडेर प्रधानमन्त्री बालेन शाहले सम्भवतः संसदमा यो कुरा भन्न खोजेका थिए होलान्। प्रधानमन्त्रीले यो कुरा कुन कन्टेक्स्टमा भने, नेपालले भारतको सीमा मिचेको छ भनेर, यो कुराको बारेमा कतिको सत्यता छ त म अलि पछि डिटेलमा भन्ने नै छु, बालेन राइट छन् कि छैनन् भनेर। तर अहिलेलाई हेरौँ नेपाल इन्डिया बोर्डर वा 10 गजाको अतिक्रमणको सिचुएसन अहिले के छ भनेर। हाम्रा प्रधानमन्त्रीले भने जस्तै इलाममा 10 गजा क्षेत्रमा नेपाल पक्षबाट जमिन मिचिएको पनि रहेछ। इलाममा इन्डिया र नेपाल दुवैले कुल 11वटा स्थानमा 10 गजा अर्थात् नो म्यान्स ल्यान्ड मिचिएको पाइएको छ। नेपाल भारत सीमाको यी क्षेत्रहरूमा दुवै पक्षले नियम विपरीत ठुला ठुला पूर्वाधारहरू खडा गरेका छन्। जस्तै माने भन्ज्याङमा दुवैतर्फबाट 10 गजामै आवासीय घरहरू बनाइएका छन्, जसको कुल सङ्ख्या 32 पुगेको छ, जसमा भारतीय पक्षले 20वटा र नेपाली पक्षले 12वटा घर ठडाएका छन्। अर्को इक्जाम्पल हो रौतहट, जहाँ 32 किलोमिटर सीमा क्षेत्रमध्ये झन्डै 24 किलोमिटर 10 गजा भूभाग गौर, इस्नाथ र राजदेवी जस्ता क्षेत्रमा दुवै नेपाली र भारतीय पक्षबाट मिचिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजाको दुवैतर्फ 100 मिटर दायराभित्र कुनै पनि गतिविधि गर्न पाइँदैन, तर यहाँ स्थानीयले खेतीपाती र घर बनाउने मात्र होइन, पुरै बजार समेत बसालेका छन्। जस्तै भारतीय नागरिकहरूले सिधै सीमा पिलरकै फेदसम्म पुगेर खेती गरिरहेका छन् भने नेपालीहरूले त्यहीँ रक्सी पसलहरू चलाइरहेका पनि छन्। अतिक्रमणको यो अवस्था यति भयानक भइसकेको छ कि सुरक्षा अधिकारीहरूका अनुसार यसलाई हटाउन दुवै देशको उच्च स्तरीय संयुक्त टोली नै चाहिने देखिन्छ। यी इक्जाम्पल्सहरूले दुईटा कुरा बुझाउँछ। प्रधानमन्त्रीले भने चाहिँ टेक्निकली दुवै नेपाल र भारतले सीमा क्षेत्रमा एकअर्काको सीमा मिचेका छन्, बट स्टिल प्रधानमन्त्री बालेनले भनेको कुरा उनको कन्टेक्स्टमा 100% राइट भने होइन। कसरी त? प्रधानमन्त्री बालेनको कुरा 100% राइट छैन भन्ने कुरा त स्वयं बालेनकै मन्त्रालयको विज्ञप्तिले ब्याक गर्छ। बालेनको त्यो ब्लन्डर ढाकछोप गर्न मिनिस्ट्री अफ फरेन अफेयर्सले एउटा प्रेस विज्ञप्ति नै जारी गर्छ। यस प्रेस रिलिजमा यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलतः 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ भनेर राखिन्छ। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल युज गरेको कारणले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था छ भनेर भनिएको छ। हो, यही सेन्टेन्सहरूमा तीनवटा मुख्य टर्म्सहरू छन्। फिक्स बाउन्ड्री प्रिन्सिपल, 10 गजा अतिक्रमण जसको बारेमा त मैले अघि नै भिडियोमा एक्सप्लेन गरिसकेँ, र अर्को अन्तिम टर्म हो क्रस बोर्डर अकुपेसन। अब यो जुन क्रस बोर्डर अकुपेसन भन्ने टर्म राखिएको छ यसलाई बुझ्न हामीले एकदमै जरुरी छ। क्रस बोर्डर अकुपेसन भनेको फिक्स बाउन्ड्री प्रिन्सिपलको एउटा बाई प्रोडक्ट जस्तै नै हो भन्दा पनि फरक नपर्ला। सिम्पल वर्डमा भन्नुपर्दा क्रस बोर्डर अकुपेसन भनेको यस्तो एउटा प्राविधिक परिस्थिति हो जहाँ कुनै एक देशका नागरिक वा संस्थाहरूले छिमेकी देशको कानुनी र क्षेत्रीय क्षेत्राधिकारभित्र पर्ने अर्थात् टेरिटोरियल जुरिस्डिक्सनभित्र पर्ने जमिनमा भौतिक रूपमा कब्जा जमाउने, खेतीपाती गर्ने वा बसोबास गर्ने गर्छन्। अर्थात् नेपाल र भारतको सिमाना फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत नक्सामा त सधैँका लागि फिक्स नै छ, तर मानौ सीमा क्षेत्रमा बग्ने कुनै नदी भीषण बाढी आयो र त्यसले आफ्नो धार बदलेर भारततर्फ रहेको जग्गालाई सारेर नेपालतर्फ ल्याइदियो, अर्थात् भारतकै जग्गा भित्रभित्रबाट हुँदै नयाँ धार बनाउँदै बगिदियो। अब प्राकृतिक रूपमा नदी सरेर त्यो भारतको जग्गा नेपालतर्फ अर्थात् त्यो जग्गा भौगोलिक रूपमा नेपालको सिमानाभित्र आइपुग्छ। तर त्यो नेपालको सिमानाभित्र आएको जग्गामा पहिलेदेखि नै खेतीपाती र बसोबास गरिरहेका भारतीयहरू आफ्नो थातथलो र बालीनाली सजिलै छोड्नेवाला छैनन्, बरु उनीहरू नदीले धार बदले पनि त्यही जग्गामै बसिरहनेछन् र वास्तविक धरातलमा नदीले बाटो फेरेर त्यो जग्गा नेपालतर्फ आइसकेको हुनाले प्राविधिक रूपमा नेपालको प्रशासनिक घेराभित्र भारतीय नागरिकहरूको प्रत्यक्ष उपस्थिति र भोगचलन देखिन पुग्छ। यस्तो अवस्थामा ती भारतीय किसानहरूले नेपालको भूमि मिच्नका लागि जानी जानी सिमाना काटेर यता आएका होइनन्, बरु नदी आफैले उनीहरूको खुट्टा मुनिको जमिनलाई नेपालतर्फ धकेलिदिएको हो। यही प्राकृतिक फेरबदलका कारण उनीहरू अन्जानमै आफ्नो देशको कानुनी नक्साभन्दा बाहिर अर्को देशको भूगोलभित्र बस्न पुग्छन्। यो कुनै सैन्य वा राजनीतिक मिचाइ होइन, बरु प्रकृतिको बाढी र फिक्स सिमानाको कानुन बीचको त्यही प्राविधिक समस्या हो जसलाई हामी क्रस बोर्डर अकुपेसन भन्छौँ। यो कुरालाई स्वयं नेपालको परराष्ट्र मन्त्रालयले पनि आधिकारिक रूपमा स्वीकार्दै नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्छ र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्छ भनेर भनेको छ। तर यस्तो भन्दैमा प्रधानमन्त्री बालेनको नेपालले सीमा मिचेको छ वाला स्टेटमेन्ट सामान्य भाषामा बुझ्दा नेपालले जग्गा इन्क्रोच नै गरेको भन्ने इन्टुएसन पैदा हुन्छ, न कि एउटा cross border occupation. यस क्रस बोर्डर अकुपेसन भन्ने टर्मलाई मात्रै प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तर गर्दाको समय प्रयोग मात्र गरिदिएको भए पनि अलिक कम समस्या आउँथ्यो होला, तर उनले सीमा नै मिचिदिएको भनेर भनिदिए।
एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अब प्रधानमन्त्री बालेनको यो बोर्डर रिलेटेड स्टेटमेन्ट सही हो या गलत? संसद जस्तो संवेदनशील ठाउँमा प्रधानमन्त्रीले नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्नु डिप्लोमेटिक ब्लन्डर नै हो। संसदमा बोलेका हरेक शब्दहरू आधिकारिक रेकर्डमा राखिन्छन् र भोलि सीमा विवादमा नेपालको विरुद्ध ती प्रयोग पनि हुन सक्छन्। यो भनाइले उनको टिममा बोर्डर रिलेटेड एक्सपर्ट्सहरू छन् कि छैनन् भन्ने नै प्रश्न उठाउँछ। नत्र सिमाना मिचेको जस्तो भेग शब्द प्रयोग गर्नुभन्दा स्पष्ट धारणा लिएर तयार गराइन्थ्यो होला, अर्थात् क्रस बोर्डर अकुपेसन भनिन्थ्यो होला सीमा मिचेको भन्दा पनि। त्यसैले पर्याप्त तयारी भएको भए यस्तो ब्लन्डर पनि टार्न सकिन्थ्यो। अर्को चासोको विषय के हो भने प्रधानमन्त्री बनेपछि बालेन शाहलाई भारत भ्रमणको निम्तो आएको भनिए पनि त्यो अझै पेन्डिङ नै छ। तर यही अभिव्यक्तिको भोलिपल्टै रवि लामिछानेको भारत भ्रमण भयो। त्यसैले संसदमा आएको बालेनको सडन स्टेटमेन्ट र रवि लामिछानेको भारत भ्रमणबीच कुनै सम्बन्ध थियो कि भन्ने पनि प्रश्न उठ्छ। किनकि भनिन्छ नि पोलिटिक्समा यस्तो कुरा एक्सिडेन्टले हुँदैन, भयो भने मान्नुपर्छ कि त्यो प्लान थियो भनेर। यदि बालेनको यो स्टेटमेन्ट इन्डियासँग बार्गेन गर्न भनी प्लान गरिएको थियो वा वार्ता गर्दा सफ्ट कर्नर हुन्छ भनेर मेबी सोचेका होलान् भने पनि त्यो कन्सर्निङ छ। प्रधानमन्त्रीको सल्लाहकार र उनको डिप्लोमेसीको तरिकामा प्रश्न त उठ्छ नै। त्यही माथि झन् लिपुलेक लिम्पियाधुराको प्रसङ्गमा नेपालले पनि लिपुलेक लिम्पियाधुरा जस्तै भूमि ओगटेको हो भन्ने अर्थ लाग्न गयो। त्यसै त भारतसँगको कूटनीतिमा बालेन शाहलाई ठुलो चुनौती छ। मेयर हुँदा उनले भारतीय फिल्म रोक्ने र ग्रेटर नेपालको नक्सा कार्यालयमा राख्ने जस्ता कदमहरूबाट नेसनलिस्ट छवि बनाएका थिए र त्यही छविकै आधारमा उनले आफ्नो राजनीतिक पहिचान स्थापित गर्न सफल भए। बालेन शाह हाम्रो प्रधानमन्त्री हुन्। हिजो हामीले नै उनलाई समर्थन गर्यौँ, आज सत्तामा पुगेपछि उनलाई अकाउन्टेबल बनाउनु पनि हाम्रो जिम्मेवारी हो, न कि उनका हरेक गल्तीमा आँखा चिम्लेर अझै उचालिरहनु। बालेनको नियतिमाथि शङ्का नहोला, तर कुनै बेला केपी शर्मा ओलीलाई पनि केपी बा I love you भन्दै अत्याधिक महिमा मण्डन गर्ने हामी नै थियौँ। आज बालेनको हकमा फेरि त्यही गल्ती नदोहोरियोस् भन्ने मात्र हो, किनकि आज बालेनसँग जति आशा छ करिब 10 वर्ष अघि त्यस्तै आशा केपी शर्मा ओलीसँग पनि थियो हाम्रो। त्यसैले यो डेमोक्रेसी हो, आफ्नो लिडरमाथि कन्स्ट्रक्टिभ क्रिटिसिजम गर्नु नै डेमोक्रेसीको राम्रो पक्ष हो।
तर यो घटनापछि अझ चिन्ताजनक कुरा के देखियो भने बालेन शाहका केही समर्थकहरू फेसबुक र टिकटकमा पुराना समाचारहरू खोजेर बोर्डरको स्टेटमेन्टलाई जसरी पनि सही साबित गर्न लागि परे। अझ अचम्म त के हो भने हिजोसम्म ग्रेटर नेपालको पक्षमा उभिने जमात आज नेपालले पनि मिचेको भन्ने तर्कमा सहमत हुन पुगेको देखियो। प्रब्लम त्यति मात्र होइन, उनीहरूको तर्क हेर्दा प्रधानमन्त्रीले जे बोले पनि त्यो जस्टिफाइड हुन्छ जस्तो देखिन थाल्यो र उनीहरूसँग असहमत हुनेलाई झोलेको ट्याग लगाउन पनि तयार छन्। हो, समस्या यहीँनिर छ। कुनै व्यक्तिको सम्भावित गल्तीलाई बचाउन राष्ट्रिय हित र सार्वभौमिकतालाई नै दाउमा राख्नु खतरनाक प्रवृत्ति हो। तर एउटा कुरा स्पष्ट रूपमा बुझ्न जरुरी छ, कूटनीति र विदेश नीति बालेन शाहले गरे जस्तो गिभ एन्ड टेकको साधारण बार्गेनिङमा चल्दैन। हामीले वर्षौँदेखि भारतले नेपाली भूमि अतिक्रमण गर्दै आएको छ भनिरहेका छौँ, तर नेपालले पनि भारतीय भूमि मिचेको छ भनेर भन्दैमा भारतले दुवैले गल्ती गर्यौँ, अब टेबलमा बसेर समाधान गरौँ भन्दै रणनीतिक रूपमा महत्त्वपूर्ण नेपाली भूमि लिम्पियाधुरा र लिपुलेख यत्तिकै फिर्ता दिने मोरल अब्लिगेसन बोक्दैन। बरु झन् नेपालको बार्गेनिङ गर्ने अबिलिटी झन् कमजोर बनाउने जोखिम हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने संसारको कुनै पनि जटिल सीमा विवाद केवल एउटा भाषण, डिप्लोमेटिक डायलग वा कुनै निश्चित टाइम फ्रेमभित्रै तुरुन्तै सुल्झिन्छ भन्ने कतै पनि छैन। यसको सबैभन्दा ठुला उदाहरण भारत बङ्गलादेश हुन्, जहाँ एन्क्लेभ सीमा समस्या समाधान हुन 68 वर्ष लाग्यो। त्यस्तै रसिया र चाइना जस्ता शक्तिशाली राष्ट्रहरूले दशकौंको सीमा विवाद वार्ताबाट मात्र टुङ्गाए। यी सबै अवस्थामा कुनै पनि देशले आफ्नो राष्ट्रिय हित त्यागेका थिएनन्, बरु प्रमाण सङ्कलन गर्दै कूटनीतिक वार्ता मार्फत समाधान खोजिरहेका थिए। ढुक्क हुनुहोस्, बालेन शाहका राम्रा कुरालाई हामी समर्थन गर्छौँ र गलत कुरामा तर्कसहित आलोचना पनि गर्छौँ। युके र चीनलाई भारतसँगै टेबलमा ल्याउने भनाइपछि भारतले no role for third party भन्दै आफ्नो अडान दोहोऱ्याएको देखिन्छ, जसले कूटनीतिक संवेदनशीलता झल्काउँछ। मुख्य प्रश्न भने त्यही हो, यस्ता अभिव्यक्तिले नेपाललाई फाइदा गर्छ कि कूटनीतिक प्रक्रिया कमजोर बनाउँछ? तपाईँहरूलाई के लाग्छ, कमेन्ट गर्नुहोला।